अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँहरू पनि आउनु भएको रहेछ। तपाईँहरूले इन्भेस्टिगेसन के गर्नुभयो? यो कुवा चाहिँ तपाईँले आफ्नो लगानीमा बनाउनु भयो कि यो चाहिँ सरकारले बनाइदिएको?
अब यो खोज्दा त होइन, हामीले पहिले आफ्नो निजी भनेर खोदिया हौँ। अब पछाडि यो भतिजा खाताको जाने कहिले केही दिइछ या के त्यो खालि मलाई थाहा
भन्नाले तपाईँहरूले आफैले बनाउनु भयो।
छैन। त्यो त आफ्नो निजी।
यो निजी कुवा हो भन्नाले यो रिङ खनाइ सब सम्पूर्ण तपाईँकै कुवा हो।
हजुर। हजुर।
यसमा सरकारले एक रुपियाँ लगानी गरेको छैन।
छैन, पहिले त होइन, पछाडि यिनीहरू भन्न चाहिँ
पछाडिका कुरा छोड्नु भन्नाले यो कुवा चाहिँ नितान्त तपाईँले बनाउनु भयो, तपाईँकै कुवा हो।
पहिले त होइन। हजुर।
यसमा कुनै सरकारले पैसा दिएर ल बनाऊ तिमीहरू भनेर सरकारले त्यो गरे होइन।
होइन होइन।
होइन, यस झुट त बोल्नु भएको छैन नि।
नाइ नाइ, झुट किन बोल्नु।
त्यही घरकै हो।
भने यो कुवा चाहिँ कसको?
कुवा हामीले पहिले नजिकै हामीले खनेको हौँ। यो झिङ पनि आफैले बनाएका हौँ हामीले।
आफैले बनाउनु भयो
अब पछाडि अब यता पैसा मिलेछ मिलेको छैन त्यो हामीलाई थाहा छैन।
भन्नाले तपाईँहरूले चाहिँ आफैले बनाउनु भयो
आफूले के हो, आफूले खनेको हो। यो झिङ पनि आफूले
भन्नाले सरकारले कुनै बनाइदिएको, सरकारले बनाऊ भनेर बनाएको होइन,
पहिले होइन, आफू निजीकै खोज्यो हामीले, आफूले बनाएको हो।
होइन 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 होइन, आफ्नो
आफैले बनाउनु भयो। उहाँहरूले भन्दै हुनुहुन्थ्यो, इन्जिनियर साहबहरू चारवटा कुवा भन्दै हुनुहुन्थ्यो। तपाईँहरूका चारवटै कुवा हेरिसकेँ मैले। पहिलो नम्बरको कुवा बन्दा बन्दै धराशायी भइसक्यो, त्यो चाहिँ भस्किसक्यो। त्यसमा चाहिँ लगानी नै त्यो अब त्यसमा पैसा वेस्टेज हो। ल त्यो नै त्यसलाई चाहिँ हामीले बनाएनौँ, त्यसभन्दा अरू एक्स्ट्रा तिनवटा बनायौँ भन्नुभयो। तिनवटा चाहिँ एकजना हाम्रो खडक आचार्यजीको हेऱ्यौँ, त्यसपछि एकजना बुढो आमाको हेऱ्यौँ, यहाँ अहिले भर्खर के विक भन्दै हुनुहुन्थ्यो, नन्नकला विकको।
नन्नकला
अनि त्यसपछि हजुरको नाम के रहेछ?
दया विक।
दयाराम विकजीको यो कुवा हेऱ्यौँ। तिनवटा कुवा मध्ये जो नन्नकला विकको कुवा र अनि त्यसपछि हाम्रो आचार्यजीको कुवामा आचार्यजीले त एक रुपियाँ पनि पाउनु भएको रहेनछ। अनि नन्नकलाजीले जो आमा हुनुहुन्छ उहाँलाई चाहिँ जम्मा 16,000 रुपियाँ दिएको रहेछ, बाँकी पैसा झ्वाम पारिरहेको रहेछ। त्यसपछि अब यो कुवा चाहिँ उहाँहरूले पहिल्यै बनाइसक्नु भएको रहेछ भने यो कुवाको पैसा पनि उहाँहरूले निकालेर झ्वाम पार्नु भएछ। भनेपछि सम्पूर्ण क्या बाठो हुनुहुँदो रहेछ तपाईँहरू। अब तपाईँहरूको माथिबाट खाएको कताबाट निक्लिन्छ त्यसलाई चाहिँ होसियार भएर बस्नु होला। अबको केही दिनमा तपाईँहरूले जहाँबाट खानु भएको थियो त्यहाँबाट उकाल्ने हो कि अब कताबाट निस्किने हो, त्यसको लागि तयारी भएर बस्नुहोस्। यसरी चाहिँ सोझा साझा जनतालाई झुक्क्याएर जो पुष्पा विकको घरमा बन्दै गरेको त्यो कुवा थियो त्यो कुवा नबनाएर र यसरी सोझा साझा जनतालाई चाहिँ साइन गराएर तेरो कुवा बन्यो भनेर अर्काका कुवा देखाएर सरकारी पैसा झ्वाम पारेर यसरी कति दिन चल्छ? यो कुवा पहिल्यै बनिसकेको छ, उहाँहरूले आफ्नो लगानीमा बनाउनु भएको छ। अनि अहिले चाहिँ हामीले बनाएको कुवा भनेर तपाईँले हामीलाई भन्न ठगेन मिल्छ? अहिले उहाँ तपाईँले ठग्नु भएको त होइन नि, ठग्नु भएको त छैन नि।
आफैलाई खाने, आफैलाई खाने, आफैले खाने।
यो भोलि बिहान नै कतै हामीलाई देखेर ठग्नु भएको त होइन नि, कतै सरकारले दिएर मैले बनाएको भन्नुभएको त छैन।
आफ्नै लगानी हो क्या।
नाइ नाइ, होइन होइन, आफूले हो।
कहाँ पहिले सरकारले कहाँ दिनुभएको छ त, यो आफ्नो लगन लागिकन बनाएछ, आफ्नो सरकारले दिएका पनि यहाँ छ त यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँहरू पनि आउनु भएको रहेछ। तपाईँहरूले इन्भेस्टिगेसन के गर्नुभयो? तपाईँहरूले आएर तपाईँहरूले के हेर्नुभयो? हामी आएर एक घन्टाभित्रमा सम्पूर्ण पत्ता लगाइसक्यौँ को कहाँ लगानी भएको, कसको पैसा हो भनेर। अनि तपाईँहरू यहाँ आएर अख्तियारले हेरेर चाहिँ के गयो? यो चाहिँ अख्तियारमा पनि मुद्दा परेको रहेछ। तिनटै कुवामा यो कुवा उहाँले बनाइसक्नु भएको, यो कुवा पनि सरकारले बनाएको होइन, तर पैसा गइसक्यो। अनि अर्को चाहिँ एउटा नन्दकला विक, उहाँ आमाले कुवा बनाउनु भयो, ठिक छ, त्यो पैसा सरकारकै हो, तर त्यो पैसा सरकारी पैसा जो डाँठो बाठो छ त्यसले झ्वाम पार्यो, बिचरा आमालाई जम्मा 16,000 रुपियाँ दिएर ठगिदिएछन्। त्यसपछि अर्को चाहिँ हाम्रो आचार्यजीको कुवा, त्यो कुवामा चाहिँ पछि जब अख्तियारमा मुद्दा पर्यो त्यसपछि खोज खाज गराएर रिङ ल्याएर त्यहाँ रिङ हालियो, तर पैसा चाहिँ समितिले खायो, तर उहाँले एक रुपियाँ पाउनु भएको छैन, कामभरिसम्मै उहाँले गर्नुभएको छ। भनेपछि यो पैसा चाहिँ यसरी झ्वाम पार्ने यसमा चाहिँ मिलेमतो कसको छ, चौकुने गाउँपालिकाले निष्पक्ष छानबिन गरोस्।
हाम्रो त बनिएको हो।
अब यो भिडियोको आधारमा चाहिँ को कोलाई कहाँ कहाँ कारवाही गर्नुपर्छ, को को समावेश छन्, यसको चाहिँ छानबिन गरिकन यसलाई चाहिँ कारवाही गरोस् भन्दै अब मैले जति पनि राखेको छु यो तथ्य प्रमाण, मैले कुनै बनावटी कुरा गरेको छैन। जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सम्बन्धित व्यक्तिहरूसँग मैले कुराकानी गराइरहेको छु। यो जो बुढी आमा जसले पैसा पाएका छैनन्, आफूले मेहनत गरेको पैसा पाएका छैनन्, उनीहरूले मेहनतको पैसा पनि पाउन् र अर्काले बनाएको कुवा देखाएर पैसा खानेलाई के सजाय हुन्छ त्यो सजाय होस् भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।